त अब हाम्रो सेवा क्षेत्रलाई, हाम्रो कार्यलाई कसरी विस्तार गर्ने, भौगोलिक क्षेत्र पनि कुरा गर्दैछु मैले, कुरा गर्नुभयो, भौगोलिक क्षेत्रको पनि कुरा हुन्छ। हामीले दिइराखेको सेवा भनेको सफ्टवेयर पनि हामीले दिने सेवाहरू जुन छन् त्यसलाई पनि विस्तार गर्ने। यहाँनिर कुरा कन्फ्युज भयो, एउटा भौगोलिक क्षेत्र एउटा गाउँबाट अर्को गाउँमा छिर्ने, अर्को कुरा एउटा प्रडक्टबाट अर्को प्रडक्ट पनि दिने, सेवालाई विस्तार गर्ने कुरा गर्दैछु। सेवा भनेको यही बेच्ने मात्र सेवा होइन क्या, त्यो मान्छेलाई अरू पनि सेवा चाहिन्छ के। थुप्रै किसिमको उसले चाहिँ प्रमोसनहरू खोजिराखेको हुन्छ, थुप्रै किसिमको प्रोग्रामहरू खोजिराखेको हुन्छ, थुप्रै किसिमको चाहिँ केही चाहिँ पुरस्कारहरू खोजिराखेको हुन्छ। राम्रो प्रचार गर्ने मान्छेलाई तपाईँले पुरस्कार दिन मन लाग्दैन र? त्यो पनि त सेवा विस्तार हो त। वाइओले चाहिँ घरिघरि चाहिँ हिराको हार के को हार भन्दै उफार्छ नि, अनि पाइन्छ कि भनेर खुस्सा किन्छौँ नि, थाहा नदिइकन पर्छ कि भनेर कोट्याउँछौँ नि हतारपत्ता खानुभन्दा पहिले। ती सेवाहरू हुन्, अतिरिक्त सेवाहरू, प्रमोसनल एक्टिभिटिजहरू बिजनेसमा। त्यसैले गर्दा यी कुराहरूलाई कसरी विस्तार गर्ने त, कसरी प्रचार प्रसार सेवाहरूलाई विस्तार गर्ने त, जानकारीहरूलाई कसरी चाहिँ हाम्रा सेवाहरूलाई जानकारीमूलक बनाउने त, सूचनामूलक बनाउने त, सबैको कानमा कसरी पार्ने त, प्रत्येकको घरमा चाहिँ हाम्रो सेवाहरू कसरी पुर्याउने त भन्ने पनि विस्तारको कुरा आउँछ। त्यतिकै सामान चाहिँ झोला हाल्दै पत्थर गिराउने हो भन्दै चाहिँ मान्छे चाहिँ अलि लाटो यसैलाई फसाउँछु भन्दै हिँड्ने हो र? त्यो त बुझ्ने मान्छेले खाने चिज हो, नबुझ्नेले भन्दा। बुझ्ने मान्छेले बेलाबाट त उसैले प्रचार गर्छ क्यारे नि, खै स्ट्राटेजी एप्रोच बुझेको, यो बाटो चाहिँ यता खान्न भनेर अलिक तर्किराखेको क्या। नो प्लिज, जान्ने मान्छेलाई कन्भिन्स गर्ने उसैले अर्कालाई जान्ने बनाउँछ क्या, होइन? एप्रोच त यो हो नि जान्ने। त्यसैले गर्दाखेरि अब हामी सेवा विस्तारको लागि के के गर्ने हो त भन्ने कुरा तपाईँले थाहा पाउनु पऱ्यो नि। अब बल्ल क्षेत्र क्षेत्रको छुट्टिन पर्छ, अब गाउँ बेसी छुट्याउने हो। अब क्षेत्र छुट्याउँदाखेरि गाउँ बेसी छुट्याउने हो है, म त्यसरी बनाएको छु। अब सेवा क्षेत्र विस्तारको लागि फेरि यसले अर्को धन्दा गरेर घर जानु भनेको भन्नु कि कुरा गरेर सिद्धाइदिउँ यसलाई पट्याएर। यसपछि त अझ अर्को छ ठुलो कागज, ठुलो कागज त निकालेकै छैन, अर्को कागज त निकालेकै छैन। सेवा केन्द्र उपकेन्द्रहरूको व्यवस्थापन कसरी मिलाउने कुराहरू यहाँ पनि लेखेर ल्याएको छु। अबको कार्यसूची के हो त, लक्ष्य प्राप्तिको लागि प्रतिबद्धता के हो त, त्यसै जाने घर झोला बेरेर। अनि सेवा क्षेत्र विस्तार गर्दाखेरि के कुरामा ध्यान दिनुपर्छ त, यसै बन्छ, यसै बन्ने भए त काहीँ संसारले कमाएर झोला कोही पैसा लिएर हिँड्थ्यो, स्वादै हुन्थ्यो। म किन लाग्ने?